सरस्वती बजिमय 2 मिनेटभित्र आफ्नो कुराहरू राखिसक्नुहोला।
सम्माननीय सभामुख महोदय, यो सदनमा म दुखद घटनाको यसमा जानकारी गराउन गइरहेको छु। हिजो बेलुकी खोटाङ जिल्लाको दिक्तेल खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 हलेसी बजार स्थित ठुलो आगलागीको घटना घटेको छ। त्यो घटनामा पदमशेर राईको भान्सा कोठाको खाना पकाउने क्रममा ग्यास लिक भई पदमशेर राईको ले सञ्चालन गरेको पूजा स्टोर हार्डवेयरको पसल र दोस्रो तलामा रहेको निर्धन उत्थान लघुवित्त संस्था पूर्ण रूपमा क्षति भएको छ भने आइराख राईको न्यू कल्याण होटल पक्की घर र पछाडि सँगै रहेको काठको घर समेत पूर्ण क्षति भएको छ। त्यसै गरेर प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटल साथै सँगै जोडेको घर आंशिक क्षति भएको छ। त्यस्तै गरेर भरनशेर राईको पारुहाङ होटलमा पनि आंशिक क्षति भएको छ। यो ठुलो क्षतिबाट बचाउनका लागि त्यहाँ स्थानीय जनप्रतिनिधि, समाजसेवी, स्थानीय युवा, सुरक्षा निकाय लगायत सम्पूर्ण समुदायको अथक प्रयासबाट ठुलो क्षति हुनबाट जोगिएको छ। किनभने सबैले त्यहाँ मिलेर चाहिँ ग्यास सिलिन्डरहरू बाहिर फ्यालेर चाहिँ यो ठुलो दुर्घटनाबाट जोगाएको छ। त्यसैले म सरकार समक्ष चाहिँ भन्न चाहन्छु कि यो त्यहाँ चाहिँ दमकलको अति नै आवश्यक छ। दमकल नभएको हुनाले चाहिँ पानी ट्याङ्कर लगायत स्थानीयहरूले विभिन्न तरिकाबाट आगो निभाउन सफल भएको छ र सरकारसँग त्यहाँ स्थानीय तहको चाहिँ बजेटले भ्याउँदैन, क्षतिपूर्ति।